कोही छैन रे, घरहरू छ।
सन्दुक तामाङको घर त्यो रहेछ।
हामीले खाना खाएको
अनि यिनीहरू चाइनाको ताकालाकोट पनि गएर बस्दो रहेछ।
बाग्राकोट बढी जस्तो काठमाडौँ।
काठमाडौँ त यहाँको लगभग 50वटा घर छ अरे यो गाउँको मान्छेहरूको।
यो चाहिँ सबभन्दा धनी गाउँ रे यहाँको, हेर्नु
यहाँको मात्रै होइन, नेपालकै हो सर,
नेपालकै हो।
इन्डिभिजुअल अरू पनि होला, तर यो वडाको मात्रै हिसाब गर्ने हो भने यो चाहिँ नेपालकै धनी वडा पर्दो रहेछ।
तर यहाँ जम्मा ५ घर धुरी बस्छ रे अहिले।
छैन, त्यो पनि 3 घर दूरी मात्रै छ, त्यो पनि अस्थायी रूपमा बस्छ।
जाङ गाउँको गुम्बा होइन भाइ यो? ल यो गुम्बा जाङ गाउँको माथि,
कहाँ भाग्नुभयो तपाईँ? भाइ हामीलाई खिच्नु सबैको।
यो माथि पहाडै पहाड छ, घरहरू एकैमा मिलेको छ।
दिपकजी यता आउनु त,
हजुर
दिपकजी फोटो आउँदैछ, ग्रुप फोटो।
ल हेर्नुहोस्, यहाँको सबैभन्दा धनी गाउँ रे होइन भाइ? सबैभन्दा धनी गाउँ। तर यहाँ 20-25वटा घरहरू थियो रे, तर उहाँहरू सबै काठमाडौँ गइदियो अरे। तालचा लागेको छ सबै घरमा, हेर्नुहोस् कोही छैन घरमा, तालचा छ। यहाँ गाह्रो नलाउने रहेछ घरमा, सबैभन्दा धनी गाउँ। अनि तालचा लागेको रहेछ यो घरमा।
यो हल्जी गाउँ हो। हामी करिब करिब यात्रा 4-5 घन्टा पछि चाहिँ यहाँ पुगेका छौँ। आजको बास हाम्रो यही गाउँमा हुनेछ।
सबैको घरको छतहरू एउटै छ यहाँ है, एउटै छत छ। यहाँनिर यो गुम्बाकै छेउमा हामी पूर्व उपाध्यक्षजीको घरमा बसेका छौँ। छत पनि सबै माटोको छ, सबै कति रमाइलो ठाउँ छ हेर्नुहोस्।
चाइनिज चुलो।
चाइनिज चुलो, भाषा पनि तिब्बतियन छ यता सबै। हामी तर आफ्नै भाषामा यहाँ रमाइरहेका छौँ, उहाँहरूको भाषा छोडेर होइन। हाम्रो उपाध्यक्षज्यू उहाँको घरमा छौँ आज। के नाम भनेको छ उपाध्यक्षज्यू?
को चाहिँ अब्जाङ तामाङ
उहाँले चाहिँ आज हामीलाई यति सत्कार गर्नुभएको छ कि यस्तो आतिथ्यता त यहाँ धेरै ठाउँमा बिरलै पाइन्छ।
कालो दही छ।
धेरै मिठो खाना पकाउनु भएको छ।
आज हामी धेरै प्रकारको खाना खायो है, खायो, चिया पनि बहुत मजा आयो।
धेरै प्रकारको, कति प्रकारको खायो।
दुर्गम
हजुर एकै ठाउँबाट बिस्तारै नहल्ला।
कर्णाली प्रदेशको हुम्ला जिल्ला अनि हुम्ला जिल्लाको पनि अत्यन्तै दुर्गम नाम्खा गाउँपालिका अन्तर्गतको यो हल्जी गाउँ
वाह कति रमाइलो छ हेर्नुहोस्।
र दिपकजीले यहाँ यो अति नै आनन्द लिँदै हुनुहुन्छ है।
यहाँ छ माथि हिमालतिर।
उहाँ पनि अत्यन्तै प्रकृति प्रेमी, देशको कुना काप्चाको संस्कृतिहरू बुझ्ने, रहनसहन बुझ्ने, त्यहाँको जीवनशैलीहरू बुझ्ने क्रममा उहाँ चाहिँ डोटीबाट यहाँसम्म आइपुग्नु भएको छ र प्रकृति प्रेमी दिपकजीलाई धेरै धेरै धन्यवाद म पनि भन्न चाहन्छु।
यात्रामा चाहिँ हामी दुईजना चाहिँ पर्यटक घुमेको छौँ।